तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
कार्यक्रम ज्योतिष विज्ञान हो। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ र सँगसँगै हामीलाई अहिले भर्खरै तपाईँले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994 यो नम्बर रहेको छ। प्रविधिमा रोशन थापाज्यूले साथ दिँदै हुनुहुन्छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला छु अनि कार्यक्रमलाई सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ। तपाईँ घरमा, यात्रामा, काममा जस्तो अवस्थामा हुनुहुन्छ राम्रो रहोस् तपाईँको यात्रा, यो जीवनको यात्रा, यो तपाईँले गर्दै गर्नुभएको कामको यात्रा शुभ रहोस्, मङ्गल रहोस् भन्दै कुरालाई अगाडि बढाउँछौँ। अहिले भर्खरै टेलिफोन गरेर जिज्ञासा सोध्नका लागि नयाँ साथीहरूका लागि नम्बर 01 47 20 994। ज्योतिषीय कार्यक्रम रहेका कारणले गर्दा तपाईँले आफ्नो सोध्नुपर्ने व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक सही बताउनु भयो भने हामीले बताएका कुरा तपाईँका लागि सही हुन्छन्। यो कुराकानी राख्यौँ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। ठ्याक्कै टेलिफोन काटियो, अर्को फोन आइसक्नुभयो। हजुर, जय होस्, नमस्कार।
नमस्कार।
कुन ठाउँबाट,
म मकवानपुरबाट।
कसको बारेमा,
मेरो आफ्नै।
जन्ममिति
2061 साल
2061 साल अनि महिना गते
10 को महिना 4 गते।
10 को महिना 4 गते, समय
बिहानको 10 बजे, ए 10:30 बजे।
10:30। जन्मिएको जिल्ला
मकवानपुरबाटै।
नेपाल देश। अनि नेपाल देश त हो, मकवानपुर जिल्ला हो, मकवानपुर। अनि तपाईँ भाइ कि बहिनी?
म बहिनी।
बहिनी हो। ल ठिक छ, स्वरले अब ट्याक्कै छुट्टिसकेको छैन, हामीले छुट्याउन सकेनौँ, हाम्रो कमजोरी होला। ठिक छ, तपाईँको जन्ममितिले चीबाट नाम, चीबाट के आउँछ नाम? चिन्ता यस्तो नाम हुन्छ। अनि चिरन के छ नाम?
मेरो त देवकुमारी हो।
देवकुमारी। कसरी आयो त? यहाँ त चीबाट आयो, दे दो चा ची भन्ने हुन्छ। ठिक अघिल्लो दिन जन्मिनु भयो भने मात्रै देवकुमारी नाम आउँछ, यहाँ त ची आयो त।
खोइ।
अघिल्लो दिन 3 गते हो, आइतबार हो होइन। अघिल्लो दिन बिहानको 10 बजे नभएर अलिकति पछि हुनुपर्छ जस्तो लाग्छ मलाई। बेलुकाखेरि जन्मिँदाखेरि चाहिँ तपाईँले भने जस्तो नाम आउँछ जस्तो लाग्छ। अब मानौ 3 गतेको बेलुकाको 4-2 बजेतिर राखौँ हामीले। अब हेरौँ है त दे कतिखेर आउँदो रहेछ। ल 3:30 PM राख्यौँ। अब चाहिँ आउँछ कि जस्तो लाग्छ। 61 साल माघ महिनाको 3 गते अहिले राखेका देवकुमारी त्यतिखेर नाम आउँछ। एक दिनले फरक पर्यो, ठिक अघिल्लो दिन र भोलिपल्टको फरक पर्यो। यो गल्ती भयो, के गल्ती भयो थाहा छ? केही बताउन सक्नुहुन्छ? आमा बुवा नजिकमा हुनुहुन्छ?
खै मम्मीले त त्यही भन्नुभएको थियो।
4 गते भन्नुभएको थियो, अहिलेसम्म 4 गते जन्ममिति हेर्नुहुन्छ। सोध्नुहोला अनि फेरि फोन गर्नुहोला भरे भोलि कुनै दिनमा। ल हस् हस्, धन्यवाद, नमस्कार। हामीले परीक्षण गर्ने कोसिस गर्यौं। जन्मकालिक समयका आधारमा समय मिलेन भने हामीले भनेका कुरा तपाईँलाई मिल्दैनन्। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। जय होस्, नमस्कार।
हेलो।
नमस्कार,
हेलो, नमस्ते गुरु।
कसको बारेमा?
मेरो छोरोको बारेमा फोन गरेको हजुर।
छोरो जन्ममिति 2000
57।
अनि
9 महिना 7 गते।
9 महिना 7 गते अनि समय
3 बजेर 34 मिनटमा।
दिउँसो हो? दिउँसो हो कि बिहान राति हो?
हेलो। हेलो।
बिहानको राति हो कि दिउँसोको जन्म हो?
तुला राशि हेर्ने गरेको छ।
दिउँसोको जन्म हो कि बिहानको राति हो?
यो दिउँसो 3 बजेर 34 मिनटमा।
जन्म जिल्ला
काठमाडौँ, कोटेश्वर।
काठमाडौँ जिल्ला। हामीले सोधेका काठमाडौँ जिल्ला।
अनि 57 साल पौष महिनाको 7 गते दिउँसोको 3:34 काठमाडौँमा जन्मिएको तपाईँको छोरोको नाम तेबाट तेजेन्द्र, तेजप्रसाद यस्तै नाम हो।
त्यस्तैबाट तबाट उठेको थियो।
ते त होइन ते।
त्यहीबाट उठेको थियो।
अनि
सुन्छ भित्र रेकर्ड गर्छ त्यहाँ म।
लग्नेश भन्ने ग्रह गएर भाग्यमा बसेछ, ठिक छ।
अनि यो केटाको बारेमा हजुरलाई मैले आजभन्दा 2 वर्ष अगाडि पनि एकचोटि हेराएको थिएँ।
हजुर।
त्यहाँबाट फेरि पछि तपाईँलाई फोन गरेँ, फोनै लागेन। त्यतिखेर तपाईँले भनेका कुराहरू त पुगेको थियो। केटालाई विदेश पठाउने कुरा गरेको थिएँ मैले। अनि यसको विदेश पठाउने अहिले कुनै कुराले राम्रो छैन, अनि यदि भइहाल्यो भने पनि केही न कुराले केही कुराले रोक्छ उसलाई, हुँदैन भन्नुभएको थियो हजुरले। अनि त्यस्तै भएको छ अहिले।
के भयो?
अनि अब चाहिँ फेरि पठाउँ कि भनेर फेरि त्यसो भएको छ। अनि त्यो विदेशको बारेमा अनि यो केटाको भाग्य बारेमा र समग्र रूपमा यसको के के छ सबै भनिदिनुहोस् न। अब अहिले त सोच विचार अलिक झड्का झड्का पनि छ। अनि त्यहाँ केही भनेको कुराहरू त मानिरहेछ, काम पनि गरिरहेछ। फेरि विदेशकै बारेमा चाहिँ कस्तो हुन्छ त्यो भएर समग्र रूपमा र यसो त्यसको मेहनतहरू देख्दाखेरि के कस्तो हुन्छ सबै कुरा बताइदिनुहोस् न।
हुन्छ, सुन्दै गर्नुहोला, हामी विशेष कुराकानी जोड्छौँ यहाँनिर। ज्योतिषशास्त्रमा केही केही सङ्केतहरू हुन्छन्। पठाउनु भएन, राम्रो गर्नुभयो त्यो बेलामा। कहिलेकाहीँ दुर्घटना गर्नका लागि पनि ग्रहले अनौठो तरिकाले साथ दिन्छ र त्यहाँ पुगेपछि दुर्घटना हुन सक्छ। त्यसर्थमा पनि हामीले कहिलेकाहीँ होइन हो अहिले त नपठाउँ होला, राम्रो छैन, विदेशमा गएर दुर्घटनामा पर्ने अवस्था छ, के छ कसो छ होइन, अथवा नपठाउँ, हामीले यो ढङ्गमा पनि भनिरहेका हुन्छौँ विभिन्न एङ्गलबाट। अब अर्को कुरा यहाँनिर महत्त्वपूर्ण कुरा विदेश यात्राको कुराकानी जोडिरहनु भएको छ। विदेश भन्ने कोठाको मालिक ग्रह मङ्गल शत्रु भन्ने रोग भन्ने कोठामा गएर बसेको छ। यो नाम सुन्नु होला, यो शत्रु र रोग भन्ने शब्द यसले बताउँछ कसरी भने व्ययगे शत्रुगे शत्रु स्वजनस्य च पापधि दुखित कोपनो जात परजायासु लम्पट भनेर यसै बताउँछ। हामीले यो बताएको होइन, ज्योतिषशास्त्रले बताएको कुरालाई हामी हुबहु राख्दैछौँ। षष्ठेश भन्ने ग्रह, द्वादशेश भन्ने ग्रह चाहिँ षष्ठ भावमा भएकाले आफन्तको शत्रु हुन्छ, पापमती भएको हुन्छ, दुखी हुन्छ, रिसाहा हुन्छ र परस्त्रीमा लम्पट हुन्छ भनेर यसरी शब्द प्रयोग गरिएको छ। यो अलिकति सावधानीपूर्वक विचार गरिदिनु होला, हे भगवान राम्रो होस् भनेर सम्झिनु होला। टाढा विदेशमा यो यस्ता किसिमका कुराहरू सम्भावनाहरू अलिकति बढी भएर पछि यसले अलिकति दिमाग खराब गर्ने हो कि, यो कुरालाई विचार गरिदिनु होला। एउटा कुरा। अर्को कुरा, स्वदेशको कुराकानी अन्तर्गतमा हेर्ने हो भने लग्नेश भन्ने ग्रह भाग्यमा, भाग्येश भन्ने ग्रह लग्नमा हेर्नुहोस्, गृह परिवर्तन राजयोग बनाएको छ यहाँनिर। यहाँ आफ्नो ठाउँमा यो गृह परिवर्तन राजयोग सामान्य कुराकानी होइन। अब फेरि शास्त्रले बताएको कुराकानी जोड्छौँ। लग्नेशे नवमे याते भाग्यवान च जन वल्लभ, यहाँ बस्यो भने विष्णुभक्त पटोर्वाग्मी पुत्रदार धनर्युतः, कति राम्रो कुराकानी गरेको छ। लग्नेश नवम भावमा भएकामा भाग्यवान हुन्छ, लोकप्रिय हुन्छ, भगवान विष्णुको भक्त हुन्छ, चलाक हुन्छ, बोलक्कड हुन्छ, पुत्र एवं स्त्री धनले युक्त हुन्छ। अब के चाहियो, अरू के चाहियो? बिहान 1 किलो सुन, बेलुका 1 किलो सुन खान पाइँदैन। सुनै कमाए पनि खाँदाखेरि दाल चामल साग सब्जी नै हो खाना, होइन? कति कमाउनु पर्यो, किन पठाउनु पर्यो विदेश? हातमुख जोड्नलाई गाह्रो छ भने ठिक छ, तर होइन ए धेरै कमाउने भन्ने सोचमा अघिको दोष नआओस् है, यहाँ कुरा यसो विचार गर्नु ल। अब फेरि भाग्येश लग्नमा गयो भने के हुन्छ त्यो पनि बताउँछौँ हामी। शास्त्रले कसरी बताएको छ यो कुरा जोड्ने प्रयास गर्छौँ। भाग्येशे तनुभावस्ते रूपशील युत सुधी, यहाँ रहेको खण्डमा हैन, जनेश जनता पूज्य सद्भाग्यो जायते जनः, कति राम्ररी बताएको छ। लग्न नवमेश लग्नमा भएमा रूपवान हुन्छ, शील स्वभावले युक्त हुन्छ, विद्वान हुन्छ, नेता हुन्छ, जनताको प्रिय हुन्छ, भाग्यमानी हुन्छ भन्छ। विदेशमा गएर नेता हुन त सजिलो छैन, नेपालमै नेता हुन सजिलो होला, भाग्यमानी हुन्छ अरे, जनप्रिय पनि हुन्छ अरे। हेर्नुहोस् न कति धेरै राम्रा कुराहरू गरेका छन्। अब अरू कुरा त हामी राम राम भन्न सक्छौँ, अरू त के भन्न सक्छौँ र यहाँ रेडियोबाट हामीले भन्ने कुरा तपाईँले मान्ने नमान्ने तपाईँको कुराकानी हो, यही ठिक छ।
विदेशै पठाउँछु होइन हो, जे बोल्ला होला भन्नुहुन्छ भने त के भन्नु र? हनुमान चालिसा पढाउनु, हनुमानको मन्त्र पढाउनु, हनुमान यन्त्र सहित पठाइदिनु, उहाँ गएर पनि केही केही हनुमानका मन्त्रहरू पूजाहरू पाठहरू गर्दा राम्रा हुन्छन्, त्यति भन्न सक्छौँ। अर्को मित्र टेलिफोनमा, हजुर कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। जय होस्, नमस्कार।
हेलो गुरु,
हजुर
नमस्कार गुरु।
नमस्कार।
मेरो नानुको नातिनीको बारेमा भन्नु थियो क्या गुरु, त्यही भएर।
नानुको नातिनी,
भन्नु न, भन्नु, बोल्नु न, भन्नु न, नानुको भनिदिनु न।
हेलो,
हजुर
नमस्कार।
नमस्कार।
मेरो छोरीको हेर्नुपर्ने थियो र त्यही भएर।
छोरीको जन्ममिति 2000 कति साल?
73
2073। अनि
73 भदौ 13 गते।
भदौ भनेको 5 महिना 13 गते।
हजुर,
जन्म समय
समय 4:35
बेलुका हो,
बेलुकाको।
4:35।
हजुर,
4:35। जन्मिएको जिल्ला चाहिँ
जिल्ला 12 जिल्ला।
12। कहाँ भन्नुभयो उहाँले? थप्दै हुनुहुन्छ, कुन ठाउँमा हो जन्म जिल्ला? ठिक छ।
ठिक छ, 12 जिल्ला हो निजगढ।
ए उहाँलाई थप्नलाई सही हो भने थपिदिनु होला, सहयोग गरिदिनु होला। छेउबाट बोल्ने साथीले गलत कुरा फेरि यता सुन्छौँ। भाद्र कृष्ण त्रयोदशी जन्मतिथि रहेछ। नानीको जन्म हुबाट हुम हुम हुमा यस्तो नाम आउँछ, कर्कट राशिको, यही नै हो। जिज्ञासा के छ? तपाईँको छेउबाट अरू आवाज आइरहेको छ, हामीलाई कानमा सुन्न गाह्रो भइरहेको छ।
भनिदिनु न सबै कुराहरू उहाँलाई थाहा छ नि, यो नानुको पढाइहरू बारेमा सबैमा भनिदिनुहोस् न।
ल हुन्छ हजुर, जय होस्, जय होस्, नमस्कार। अब यहाँनिर कुरा के रहन्छ भने नि, नानीको हामी जोड्ने प्रयास गर्छौँ। लग्नेश भन्ने ग्रह आयमा गएर बसेछ शत्रुको घरमा, शत्रु फेरि आफ्नै घरमा बसेछ, ठिक छ। अब लग्नेश आयमा बस्दा के हुन्छ, यसले के भन्छ शास्त्रले, त्यो कुरा हेर्छौँ है त। ल आज हामी यो कुरा राख्ने कोसिस गर्दैछौँ। लग्नेशे भाव लाभ भावस्थे बहुलाभन्वितो जन सद्यसो गुणशीलाढ्यो बहुदार प्रजायते भनेछ। लग्नेश एकादश स्थानमा भएमा धेरै थरी लाभ गर्ने हुन्छ, सत्कीर्ति गुण र शील स्वभावले युक्त हुन्छ र बहुपत्नी युक्त बहुपति युक्त दुई विवाह हुन सक्ने सम्भावना सहितको कुराकानी जोड्यो। यहाँनेरि कुराकानी राम्रै कुराकानी गर्यो, तीनवटा, एउटा चाहिँ अलिकति नराम्रो कुराकानी गर्यो, पछि त्यसलाई मिलाउँला। अब दशाका आधारमा पनि कुराकानी जोड्ने प्रयास गर्छौँ हामी। 73मा जन्मिएकी मान्छे हुन्, अहिले त्यत्रो ठुलो डराइहाल्नु पर्ने कुरा हुँदैन होइन, धेरै राम्रै कुराकानी गर्यो। अब दशा चाहिँ कस्तो चल्दैछ? अहिले चल्दै गरेको दशा शनि महादशा रहेछ, आद्य दशा होइन। शनि महादशाभित्रमा शुक्र अन्तर्दशा चल्दैछ 78 सालको 10 महिनाको 12 गतेसम्म। शनिमा शुक्र अन्तर्दशा चल्दा विशेष गरेर अल्छी अल्छी लाग्छ। शनिले शुक्रले हाँस खेल प्रयास रमाउन, खुसी हुन, पानीसँग तरल पदार्थसँग कसो कसो रमाउन ओर्न मन लाग्छ, यो कुराकानी रहेको छ। अब यस्तो अवस्थामा के चाहिँ गर्न सकिन्छ भने नि, शुक्रबार अनि शनिबार दुईवटा दिनलाई यसो विचार गरेर तपाईले यसो भगवान सम्झिने, मठ मन्दिर जाने, हे भगवान राम्रो होस् भनेर भन्ने, त्यो गर्नुभयो भने बढी मात्रामा राम्रो हुँदो रहेछ। ल यो कुरा विचार गर्नुहोला। एउटा कुरा हामीले यहाँनिर जोड्यौँ, अर्को पनि कुराकानी जोड्छौँ। जस्तो शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने पनि बढी मात्रामा राम्रो रहन्छ। शनिको मन्त्र पनि रहन्छ ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्र पनि राम्रो रहन्छ। कालो जन्तुको सेवा राम्रो रहन्छ। कालो जन्तुको सेवाले नानीका लागि बढी मात्रामा राम्रो गर्दछ अहिलेको समयमा। अनि सँगसँगै शुक्रमा शनि, शनिमा शुक्र, शनि त आद्य दशा हो, अनि शनि महादशामा शुक्र अन्तर्दशा चल्दा शास्त्रले बताएको उपचार पद्धति जोड्ने प्रयास गर्यौं हामीले। शनिमा अनि शुक्र दशा चाहिँ बन्धु स्नेहं जन प्रीतिं जाया वित्तधनायतिं कृष्यादि सुखमाप्नोति भृगौ मन्ददशान्तरे। कति राम्रो कुराकानी गरेको छ। अनि शनिको दशामा शुक्रको अन्तर्दशा परेको छ भने आफन्त लगायत सबैसँग राम्रो सम्बन्ध हुन्छ, स्त्री धन प्राप्त हुन्छ, कृषिबाट सुख मिल्छ भन्छ। अहिले कुनै नकारात्मक किसिमका दोषहरू, सामान्य सानातिना दोषहरू देखिए भने चाहिँ तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। श्वेताम गाम महिषीम ददियात आयु आरोग्य वृद्धिदाम, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे, राम्रो हुन्छ अरे। जगदम्बा प्रसादेन तथा सुखमवाप्नुयात, जगदम्बाको प्रसादले सुख प्राप्त हुन्छ, यसरी बताएको छ। कति राम्रै राम्रा कुराकानी गरेका छन्। यति गर्नुभयो भने राम्रो हुन्छ। ठूलो नकारात्मक दोष, ठूलो नराम्रो कुरा छैन। अहिलेका लागि छोटो व्यावसायिक सन्देशमा जान्छौँ, आउँछौँ र अन्य कुराहरू जोड्छौँ। ज्योतिष शास्त्रमा एक एक समस्याका उपचारहरू छन्, ती उपचारहरू तपाईले अपनाउन सक्नुहुन्छ, अवलम्बन गर्न सक्नुहुन्छ। सिमरे केयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञानमा छोटो व्यावसायिक सन्देश।
हवाई यात्रामा विश्वास। Radio Annapurna Nepal 94 MHz।
ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमरे केयर, सदैव यहाँहरूको साथमा।
साधना र विधि।
कार्यक्रम ज्योतिष विज्ञान हो। पहिलो व्यावसायिक सन्देश पछाडि हामी उपस्थित भएका छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र सिमरे केयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम हो। म तुलसी भारद्वाज निरौला उपस्थित छु प्रस्तोतामा र प्रविधिमा रोशन थापाज्यू हुनुहुन्छ। साधना विधि तपाई हामी आफैले गर्ने हो। म दुःख पाउँछु भने मैले केही गल्ती गरेँ, मेरो घरमा परिवारमा कसैले दुःख पाउँछ भने उसले केही गल्ती गरेको हो। यो अविच्छिन्न परम्परा हो, बुवा हजुरबा कुपुरबादेखि आएको र यो एउटा परम्परा यस ढङ्गमा आउँछ। हजुरबुवाले राम्रो कमाउनु भयो भने नातिकामा आइपुग्छ, बुवाले राम्रो कमाउनु भयो भने छोराकोमा आइपुग्छ। यो अविच्छिन्न परम्परा यहाँ रहन्छ भने, तर म यो कुलमा जन्मिने कि नजन्मिने, शिक्षित कुलमा जन्मिने कि नजन्मिने, वा धनी वा गरिब कुलमा जन्मिने कि कहाँ जन्मिने भन्ने कुरा चाहिँ तपाईको पूर्व जन्मको कमाईका आधारमा, त्यो कमाई भएको ठाउँमा, विद्वान भएको ठाउँमा, कमजोर भएको ठाउँमा जन्मेको भोलिपल्टैदेखि मागेर खानुपर्ने स्थितिमा जन्म लिने भन्ने कुरा चाहिँ यतापट्टि आफ्नो व्यक्तिगत पूर्वजन्म पूर्वकर्मको सञ्चित रकम, सञ्चित चुक्ता पुँजीका आधारमा अहिले तपाईँ जुन कुलमा हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। अब साधना गर्ने, विधि गर्ने भन्ने कुरा यसभित्रको, मानौँ न यसभित्रको, योभन्दा बाहिर होइन। म खुब साधना गर्छु अनि म एकदम के के न बन्छु, यो हुनेवाला छैन। मसँग कति सञ्चित छ त्यसको ब्याज आउला, इन्ट्रेस्ट भन्छ नि ब्याङ्किङ भाषामा, भएको कुराको ब्याज आउने हो। तपाईसँग 100 रुपियाँ छ भने तपाईले साधना गरेर 100को ब्याज लिन सक्नुहुन्छ। पूर्वकर्मको फल जति छ त्यसको ब्याज आउँछ। 1 करोड छ भने 1 करोडको ब्याज आउँछ साधनाले। साधना गर्ने बित्तिकै हुन्थ्यो भने त होइन, साधना गर्ने व्यक्तित्वका सन्तान सन्ततिहरू, नजिकका आफन्त इष्टमित्रहरू अर्को झन् के के न हुन्थे। त्यसो हुँदाखेरि सञ्चित, तपाईको सञ्चित कर्मको पुण्यको ब्याज लिनका लागि साधना गर्ने हो। साधना कस्तो गर्ने? एक नासले एक ढङ्गमा तपाई कुनै पनि काम गर्नुहोस्। बिरुवाको सेवा गरे पनि भयो, यो वनस्पतिको सेवा गर्न अथवा यो चराचुरुङ्गीको सेवा गर्ने, मान्छेको सेवा गर्ने, गरिब दुखीको सेवा गर्ने, मन्त्र पढ्ने, पूजा गर्ने, पाठ गर्ने, एक ढङ्गमा यो कामले मेरो पूर्वजन्म, अझै पूर्वजन्मदेखि ल्याएको पुण्य कर्म मेरो आओस्, पुण्य कर्मको ब्याज आओस्। सामा त छ, नभए त होइन। यहाँ हामी एउटा कुराकानी जोड्ने प्रयास गर्छौँ। महाराज धीराज युधिष्ठिर हुनुहुन्थ्यो नि, युधिष्ठिरले युद्धलाई रोक्न खोज्नु भएको थियो, नहोस् युद्ध भन्न खोज्नु भएको थियो, तर पूर्वजन्मको सञ्चित कर्मले गर्दा त्यो युद्ध रोक्न सक्ने स्थिति रहेन। त्यतिखेर के ठुल्ठुला ज्योतिषीहरू थिएनन्। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहका ज्योतिषीले दिएको सल्लाहका आधारमा यतापट्टि सबै विजय भयो अरे। यहाँ ज्योतिषी हुनुहुन्न थियो, पूर्वमा पश्चिममा ज्योतिषीहरू हुनुहुन्न थियो, उहाँले विधि गर्नु भएन होला।
तर पूर्वजन्मको सञ्चित कर्मका आधारमा तपाईँ हामीले बताएका साधना र विधिले काम गर्छन्, त्यसको सञ्चित कर्मको त्यसको ब्याज आउने हो, सामा हुन्छ। अनि तपाईँ यो जन्ममा गरेका पुण्य कर्मले तपाईँ अर्को जन्मका लागि सामा छोडेर जानुहुने हो। यो जन्ममा कति तपाईँ राम्रा कामहरू गर्नुहुन्छ त्यो तपाईँको साधना हुन सक्छ, त्यो तपाईँको विधि हुन सक्छ। यहाँनिर यो कुराकानी राख्यौँ। हामीलाई अहिले भर्खरै टेलिफोन गर्नका लागि 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर एउटा, र यही नम्बरमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान बताउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। आवाज आउँदैछ?
हेलो,
हजुर भन्नु त, कहाँबाट?
म काठमाडौँबाट।
काठमाडौँबाट। कसको बारेमा?
म मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति
2078,
2078,
यो के भन्छ भदौको 21 गते।
भदौ भनेपछि 21 गते, अस्ति भर्खरै रहेछ।
हजुर, 7:15 बिहान।
ठिक छ। 7:15। जन्मिएको जिल्ला, जन्म जिल्ला
काठमाडौँ नै हो।
काठमाडौँमा जन्मनुभयो भनेपछि सोमबारको दिन रहेछ।
हजुर
भदौ 21 गते अस्ति हो, 2 महिनाको हुँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिलेको समयमा के छ भनेर हेर्न खोज्दैछौँ हामी।
हजुर
न्वारानमा के नाम राख्नुभयो यो पनि हेर्छौँ। नाम मुबाट आयो, मुना जस्तो यस्तै नाम।
हजुर हजुर हजुर
राशि सिंह छ।
हजुर
अब अहिले त 2 महिनामा त खासै त्यस्तो कुरा देखिँदैन पनि, तर जस विकास ठिक छ। जन्मकालिक दोष एकछिन है त, चतुर्दशी ओहो औँसी दोष रहेछ नि।
हजुर
औँसी दोषको केही शान्ति गर्नुपर्छ, यस्तो केही कुरा आयो?
हजुर। अह, त्यस्तो त हामीले केही हेराएको छैन, देखाएको पनि छैन नि त, त्यही भएर।
अहिले होइन, अब अस्ति न्वारानको दिनमा गरेको भए गरिहालिन्थ्यो।
हजुर
अब उसको अन्नप्राशन जब सकिन्छ नि, अन्नप्राशनभन्दा पछि मात्रै सुत्केरीले पनि र नवजात शिशुले पनि मठ मन्दिर दर्शन गर्न पाउने अथवा पूजापाठ गर्न पाउने अधिकार खुल्छ।
हजुर हजुर हजुर
अन्नप्राशनसम्म त खासै गरिँदैन पनि।
हजुर
अन्नप्राशन पछि एउटा औँसी दोष शान्ति गर्नुपर्ने हुन्छ। चिसोबाट अहिले जोगाउनु होला। अब यो चिसो महिना आउँदैछ, अलि बढी चिसोबाट जोगाउनु होला।
हजुर हजुर
अब नानीलाई फेरि अब अहिले त थाहा हुँदैन, हामी अरूलाई थाहा हुँदैन, तर उसले चिसो मन पराउँछिन्।
हजुर
हेर्नुहोस्, मन पर्ने भन्ने कुरा अरूले थाहा नपाउन पाउँछ नि, तर उसले
हजुर हजुर। मैले त थाहा पाइसकेँ।
थाहा पाइसक्नुभयो।
हजुर,
कसरी थाहा पाउनुभयो प्लिज भन्नु त अरूलाई पनि।
राति सुत्दाखेरि सिरक सिरक ओढायो भने सबै फालफुल
ए हो, जस
पारिहाल्छ। अनि घाममा बाहिर ल्यायो भने पनि त्यति साह्रो इन्ट्रेस्ट गर्दैन क्या, रुन धेरै रुन्छ कि।
चिसो चाहिँ साँच्चै उसलाई मनपर्छ, तर चिसोले नै असर गर्छ फेरि।
हजुर हजुर
कस्तो अनौठो छ भने यो प्रकृतिको then, रुगा लागेको बेलामा मजाले मुख धुन नुहाउन मन लाग्छ, फ्रेस भए जस्तो लाग्छ, तर झन् असर गर्छ।
हजुर हजुर
भन्नु अब ठुला दोषहरू छैनन्, सामान्य कुरा हो यो होइन।
हजुर हजुर
सुरुमा केतुको दशा चल्दो रहेछ, अनि योगिनी दशामा भद्रिका रहेछ, ठिकै छ, ठुलो दोष छैन, राम्रै छ।
हजुर हजुर।
यो सामान्य कुरा हो, अघि हामीले भनेका कुराहरू केही विशेष छन्?
होइन, त्यही टोटलमै कस्तो छ के छ भनेर मात्रै यसो हेर्न खोजेको हो।
ए एउटा कुरा जोड्छौँ यहाँनिर, जस्तो मा मी मु मे, यो चारवटा अक्षर हुन्छ, मदन, मिना, मुना र मे।
हजुर हजुर हजुर
मेबाट मेनका यस्तो नाम हुन्छ नि। आमा, बुवा र दाजुभाइ दिदीबहिनीमा यी नामहरू हुनु हुँदैन।
हजुर
वा सिंह राशिको मामी मुमेबाट आमा बुवा दाजुभाइ दिदीबहिनी भनेको यो नानीको आमा बुवा मात्रैको कुरा है, हजुरबुवासँग पुगेको छैन है यहाँ।
हजुर हजुर।
यति त हुनुहुन्न नि तपाईँहरू कोही।
त्यो मबाट नाम भएको
मा मी मु मे यो चारवटा बाट
छैन छैन, म र मेरो बुढामा होइन।
उसको दाजुभाइ दिदीबहिनी छन् भने पनि तिनमा र आमा बुवामा।
छैन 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 छैन।
ल ठिक छ, ल बधाई छ, ल ठिक छ, सुन्दै गर्नुहोला। हामी कुराकानी जोड्छौँ। जन्मकालिक समयका आधारमा शास्त्रले अब यो बच्चाको चिना हेर्दाखेरि यति कुरा हेर्दा राम्रो हुन्छ। धेरै कुरा कोट्याइरहनु धेरै राम्रो पनि हुँदैन। पछिको कुरा अब जस्तो आज मानौँ कुनै कुरा सुन्यो अरे, यो नानीको त विवाहमा यस्तो छ, सन्तानमा यस्तो छ, पढाइमा यस्तो छ, हुन्छ नि, गुण छ, दोष छ, अहिले यो त्यत्रो आवश्यकता होइन। म 5 वर्ष पछाडि के रोग लाग्छ मलाई भनेर हस्पिटलमा जाँदैनौँ। आज मलाई के भयो त्यो हो हाम्रो खासा कुरा, र आज मैले के गर्नुपर्छ त्यो महत्त्वपूर्ण कुरा हो। अनि 5 वर्ष पछाडि आफै राम्रो हुने नराम्रो हुने हुन्छ। अब यहाँनिर जन्मकालिक समयका आधारमा अथवा अशुभ जन्म कथनाध्याय भन्ने बृहत पाराशर होराशास्त्रको एउटा छ। यो दिनमा जन्मिए भने शिशुहरू खराब हुन्छन्, औँसी दोष हुन्छ, औँसी दोषको शान्ति गर्नुपर्छ, शान्त्या भवति कल्याणम भनेको छ। र दर्शे जन्म शुभप्रदम, औँसीमा जन्मिएको अशुभ फल हुन्छ भनेर अरू पनि धेरै छन् यहाँनिर। कृष्ण चतुर्दशीमा जन्मिएको, वृष्टिमा जन्मिएको, दाजुभाइ दिदीबहिनीसँग एउटै नक्षत्रमा जन्मिएको व्यक्ति चाहिँ दोषयुक्त हुन्छ भनेर हामीले दोष खप्टिन्छ कि भनेर अघि हामीले सोध्यौँ। तपाईँको आमा बुवा दाजुभाइ दिदीबहिनीमा केही दोष छ त, यस्तै यही नाममा छ त भनेर सोध्यौँ। दोष खप्टिएको छैन, ए सामान्य दोष हो, यो भोलि पर्सि अन्नप्राशन गरिसकेपछि एकखेप सम्पर्कमा आउनुहोला, हामीले जानेको विधि उपायहरू बताउनेछौँ। यति कुराकानी राख्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर र जन्ममिति, जन्म समय, जन्मस्थान बताउनु पर्ने हुन्छ। हामीले जानेसम्म बुझेसम्म आधिकारिक सटिक अहिले चाहिएको कुरा दिने प्रयास गर्छौँ, हाम्रो पनि प्रयास हो अनि अगाडि बढ्छौँ। र अघि हामीले जोडेका थियौँ पूर्व जन्ममा गरेको लगानीको फल, रोपेको बिरुवाको फल अहिले फल्ने हो। अहिले हामीले कस्तो फल रोप्दैछौँ? ए त्यसले त के के गर्यो अरे, कमायो अरे, के गर्यो अरे, ठग्यो अरे, ए राम्ररी कमायो अरे, त्यसले पो गर्यो त, तपाईँले के गर्नु हो? अर्काको कुरा काटेर हुन्छ? कुरा काटेर वा प्रशंसा गरेर हुन्छ? आफूले के गर्ने? विवेकानन्द भन्नुहुन्छ अर्काका बारेमा धेरै नपढ, तिमी आफू धेरै काम गर, अर्का अरूले तिम्रा बारेमा पढ्छन्। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँका बारेमा। हजुर, जय होस्, नमस्कार। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट?
हजुर, म अहिले यहीँ चाबेलबाट हो। मेरो छोरीको हेराउन आएको, नुवाकोटमा जन्मिएको, 38 साल फाउन 17 गते बेलुका 10:03।
नुवाकोट। 38,
हजुर, 38।
2038 साल फागुन महिना
17 गते बेलुका 10:03।
राति भनौँ न,
हजुर, बेलुकाको।
बेलुका। जन्म जिल्ला कहाँ हो?
हजुर, नुवाकोट।
नुवाकोट। 2038 साल फागुन महिना 17 गते आइतबारको जन्मबार पर्दो रहेछ।
हजुर,
रातिको 10:03 नुवाकोटको जन्म।
आइतबार कि शुक्रबार गुरु?
फागुन 17 गते 38, 3 र 8 38, यही हो।
38 साल
फागुन 17 गते आइतबार नै पर्छ,
37 38 साल फाउन 17 गते बेलुका 10:03।
आइतबार पर्छ।
आइतबार पर्छ।
36 साल चाहिँ शुक्रबार पर्न सक्छ।
कति सालमा चाहिँ शुक्रबार?
36, 3 र 6 36।
38 सालै हो गुरु।
ए 38 हो भने त्यसो भए यही हो। अनि हामी यहाँ जोड्ने प्रयास गर्छौँ।
हस्, नमस्कार गुरु, म रेडियोबाट सुन्छु है।
38 हो भने एकछिन एकछिन एकछिन, के कुरा हो यहाँ सुनौ न पहिला। 38 साल राख्छौँ। 2038 सालको फागुनको 17 गते आइतबार परेको छ। अनि राशि यहाँ आउँदैछ, कता गयो राशि?
हजुर
अघिको मेटेर फाल्नु पर्यो, अब नयाँ राख्नु पर्यो। अब नयाँमा राशि आयो तपाईँकी छोरीको लीबाट, मेष राशिको ली,
हजुर हजुर
लीला देवी लीला माया यस्तो हुन्छ। अब कुराकानी के भयो भने सप्तमेश भन्ने व्ययमा बसेछ, त्यहाँ बृहस्पति चन्द्रमा शुक्र। दाम्पत्य जीवनमा किन केही समस्या छ, के छ?
हजुर।
दाम्पत्य जीवन सुख सुविधामा केही समस्या देखिँदैछ यहाँनिर, के छ भन्नु न अलिकति।
असल समस्या त केही छैन गुरु। अब अलिकति उहाँको चाहिँ दिमाग चाहिँ अलि त्यति तेजिलो छैन, एकदम सिधा खालको हुनुहुन्छ।
भनेको यो नानी छोरी भन्नुभयो होइन,
हजुर, मैले छोरीको सोधेँ,
छोरीको दाम्पत्य जीवन कस्तो छ भनेर मैले सोध्न खोजेँ।
भनी गुरुलाई त्यति टठ्याइ बठ्याइ छैन, राम्रै छ। अहिले एउटा बाबु एउटा नानी छ।
ठिक छ।
अब उहाँले चाहिँ नि त्यति अलि कमाइ दमाइ गरेर आफ्नो उसमा छैन, सिधा खालको हुनुहुन्छ।
ज्वाइँ सिधा हुनुहुन्छ कि छोरी सिधा हुनुहुन्छ भन्दै हुनुहुन्छ?
ज्वाइँ सिधा हुनुहुन्छ, छोरी अलि कडा नै छे।
ल ठिक छ, ठिक छ। मेष राशिको मान्छे कडा नै हो, ठिक छ। म कुराकानी जोड्ने प्रयास गर्छु, अगाडि बढ्छु। ल सुन्दै गर्नुहोला।
हस् गुरु, हस्, नमस्कार।
नमस्कार, जय होस्। यहाँनिर कुराकानी आयो, केही गुण केही दोष कुण्डलीमा अवश्य बनाउँछन्। यो सप्तमेश भन्ने ग्रह मंगल ग्रह व्यय भन्ने कोठामा शत्रुसँग बसेका कारणले गर्दा अघिको हामीले बताएका वाक्य हो। त्यसमा श्रीमानको पनि चिनाले, गुणले, पूर्वजन्मको कर्मले केही दोष कमी भयो होला, भगवानको कृपा रह्यो होला, चिनाले त्यही बताएको हो हैन। फेरि हामी अगाडि बढ्छौँ। शुक्र र बुध दुईवटा ग्रहको युति चतुर्थ स्थानमा बनेका कारणले गर्दा बैंक, वित्तीय संस्था, सेयर मार्केट, व्यापार व्यवसाय सानो ठुलो जत्रो आफूले सकिन्छ व्यापार तपाईँकी छोरीका लागि बढी मात्रामा राम्रो रहन्छ। एउटा अर्को कुराकानी रहन्छ, एक्लो निर्णय जीवनमा छोरीले कहिले पनि नगर्ने। श्रीमानको कोठामा बृहस्पतिले पूर्ण दृष्टि राखेका कारणले गर्दा श्रीमानसँग नै सोधेर गरेको काम बढी मात्रामा राम्रो। सन्तान भन्ने कोठामा पनि हेरेको छ यो बृहस्पतिले, त्यसो हुँदा सन्तानलाई पनि सोधेर सुनाएर काम गर्दा बढी मात्रामा राम्रो रहन्छ। एक्लै एक्लै काम नगर्ने, कहिलेकाहीँ बिग्रन सक्छ भनेर बृहस्पति एक्लो भयो भने यस्तो दोष आउँछ। अन्य नीच ग्रह छैनन्, ठुलो दोष छैन। सवारी साधन, धातुका सामग्रीहरू चलाउँदा ओर्दा अलिकति सावधानी अपनाउने। शनि र मंगल दुईवटा ग्रह सँगै बसे भने सवारी साधन नकिन्नु, आफ्नो नाममा नराख्नु। हात हतियारहरू चलाउँदा, बिजुलीका सामग्रीहरू चलाउँदा एकदम सावधानीपूर्वक चलाउनु, दुर्घटना पर्न सक्छ। अङ्गारका दोष भनेको आगो लागि दोष हुन सक्छ भनेर संकेत गर्छ, सावधान रहनुहोला। अनि भगवान विश्वकर्माको बाबाको फोटो राख्ने, पूजा गर्ने, हे भगवान भन्ने, नमस्कार गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्। 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर। हजुर नमस्कार, उहाँको आवाज सुन्ने प्रयास गर्दैछौँ हामी। हजुर नमस्कार,
नमस्कार।
कसको बारेमा, कुन ठाउँबाट अहिले? आवाज आएन, उहाँको आवाज डिस्कनेक्ट भएको छ। लगत्तै अर्को टेलिफोन आयो भने हामी लिन भ्याउँछौँ। 01 47 20 994। हजुर नमस्कार। हामी हजुर नमस्कार,
हजुर नमस्कार गुरु,
कहाँबाट?
म यहीँ काठमाडौँ फुलचोकीबाट।
रेडियो सेट कृपया बन्द कम आवाज बनाउनुहोला, सहज हुन्छ कुराकानी गर्नलाई।
हजुर
कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
2000
2047 वैशाख 7 गते।
वैशाखको 7 गते, अनि बुधबार जन्म
हजुर जन्मस्थान चाहिँ धादिङ सलेन्टार हो।
जन्म समय
समय त ठ्याक्कै यहाँ थाहा भएन, यो चिनामा लेख्न त लेखेको छ, अलि राम्रो बुझिएन सर।
सामान्यतया के लेखेको छ? सूर्य उदयात इष्टघटिका लेखेको हुन्छ त्यहाँनिर।
2047 साल यो सौर मेमा सुभानु के लेख्नु भएको रहेछ, अलिक बुझेन।
नेपाली नै हो त्यो अक्षर चाहिँ, खर्र पढ्नु त त्यहाँ सर्र पढ्नु त नेपाली नै अक्षर हुन्छ, त्यहाँ अरू देवनागरी भन्छ यसलाई।
त्यो मेसेन्जरमा आएको छ, त्यो अलिक बुझेन।
अब कसो
सौर भाने न हो कि के लेख्नु भएको छ, सुभानु नाम सम्बत गरे।
संवत्सरे हो त्यो तल, यसरी हुँदैन, हामीसँग समय पनि कम छ। ठ्याक्क समय बताउन सक्नुभयो भने राम्रो। बिहान दिउँसो बेलुका अथवा चिनाको नाम केही भयो भने हामीले हेर्न सक्छौँ, नभए त अन्धधुन्द कता अँध्यारोमा झटारो हान्ने। अर्को मित्र टेलिफोन हुनुहुन्छ भने उहाँसँग छोटो मिठो कुराकानी गर्न भ्याउँछौँ कि 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर, अन्तिम टेलिफोन नम्बर लिने प्रयास गर्दैछौँ। जय होस्। नमस्कार,
नमस्कार गुरु।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
2000
2052 साल कार्तिक 3 गते शुक्रबार।
कार्तिक 3 गते शुक्रबार पनि हो। समय
समय बेलुका 7:15 बजे,
7:15, 7:15। जन्मिएको जिल्ला?
नुवाकोट।
नुवाकोट। नुवाकोट आयो। अब आउँछ, शुक्रबार पनि हो। अनि 52 साल कार्तिक महिना 3 गते 7:15 बेलुकाको नुवाकोटको जन्म।
हजुर।
अब आयो है। राशि सिंह आयो, ट अथवा टा, नाम टङ्क अथवा टा, यही हो।
ए टबाटै आएछ।
ल ठिक छ। जिज्ञासा के छन्?
जिज्ञासा मेरो अब कुनै काम गर्दा पनि सफल भएन, वस्तु व्यवसायबाट पनि केही भएन, राम्रो प्रगति नै भएन। कुन कुराबाट के गर्दा राम्रो हुन्छ, धातुबाट यो सवारी साधनबाट कतिको राम्रो हुन्छ, के हुन्छ भन्ने।
यो काम तपाईँ कहिलेदेखि गर्दै हुनुहुन्छ, सवारी साधन धातुको काम?
सवारी साधनको काम एक वर्ष हुन लाग्यो, 77 पुसबाट सुरु गरे।
यसमा टिक्ने कोसिस गर्नुहोला, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ ल। जय होस्। हामीसँग अब समय कम छ, मनमा अब बिदा माग्ने बेला भयो भनेर औडा हुन थालिसकेको छ। छोटोमा कुराकानी राख्ने प्रयास गर्छौँ।
सरसर्ती भनिदिनु पर्यो।
तपाईँको मानसिकता स्थिर छैन, अस्थिर मानसिकता छ। छिटै चाहियो, धेरै चाहियो, कमाइहाल्नु पर्यो, बढी मानसिकता त्यो छ। किनभने सूर्य ग्रह 7को अङ्कमा शत्रु, के अरे 7को अङ्कमा निचा हुन्छ, शत्रु भन्ने कोठामा बसेको छ अनि राहुसँग बसेको छ। यो चाहिँ ग्रहण योग, ग्रहण दोष भन्छ भनौँ न। छिटो चाहियो, एकदम छिटो छिटो प्रगति चाहियो, छिटो छिटो, यो अलि हुँदैन। धैर्यताको मात्रा कम भयो। अब अगाडि के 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 गर्नु हो त्यसलाई छोडिदिनु। अहिले जुन गर्नुभएको छ सम्भवतः यो काम धातुसँग जोडिएको काम राम्रो हुन्छ। भाग्यको मालिक र कर्मको मालिक ग्रह शनि स्वगृही भएर बसेको छ। यो कुण्डलीमा सबैभन्दा राम्रो चाहिँ धातु नै हो तपाईँका लागि। हो, हुनका लागि अरू पनि छ, तर तपाईँको स्थिर मानसिकतै छैन, स्थिरतै छैन। ध्यान गर्ने कोसिस गर्नुहोला, बिहानै उठेर सूर्य नमस्कार नाम गरेको योगा गर्नुहोला, शनिको मन्त्र पढ्नुहोला, स्थिर बनाउनका लागि यही काममा दत्त चित्त भएर लाग्नुहोला। पार्टनरसिप खासै फाप्दैन तपाईँलाई, सानो गर्नुहुन्छ सानै गर्नुहोला, ठुलो सक्नुहुन्छ ठुलै गर्नुहोला, तर पार्टनरसिप नगर्नुहोला। शत्रु भन्ने कोठामा शुक्र राहु सूर्य बसेर त्यहाँनिर अलिक खराब गरेको छ, शत्रुले बाधा गर्ने, जीवनभर दिमाग खराब गरिरहने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी जोडौँ है। सूर्यको मन्त्र पनि पढ्नुहोला, नराम्रो नहोस् हुनका लागि। अब अन्तिममा एउटा कुराकानी जोड्छौँ। तपाईँ हामीले गर्ने काम कारवाहीहरू मध्येमा दुईवटा किसिमको काम गर्नुपर्ने हुन्छ। एउटा नराम्रो नहोस्, प्रोटेक्सन बेस, संसारमा सुरक्षाका लागि साह्रै धेरै खर्च भएको छ, ताला चाबी होइन, सुरक्षा संयन्त्र किन गर्नु पर्यो खर्च, किनभने नराम्रो नहोस् हुनका लागि हो। आर्मी, पुलिस होइन, विभिन्न किसिमका सुरक्षा संयन्त्रहरू, बालु बारुद गोलाहरू, यिनीहरू सबै नराम्रो नहोस् हुनका लागि संसारले प्रयोग गरेको साह्रै ठुलो धनराशि खर्च हुन्छ। त्यसका लागि तपाईँको जीवनमा नराम्रो नहोस् हुनका लागि तपाईँले जीवनमा के गर्दै हुनुहुन्छ त्यो गर्नु पर्यो नि। राम्रो होस् हुनका लागि त बिहानदेखि बेलुकासम्म गुटुङटुङ कुदिरहनु भएको छ, काम गरिरहनु भएको छ। नराम्रो नहोस् हुनका लागि मन्त्र पढ्नु होला, ओम गणी सूर्याय नमः। हरेक व्यक्तिले नराम्रो नहोस् हुनका लागि केही न केही गर्नै पर्ने हुन्छ। यति कुराकानी राख्यौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ। टेलिफोन गरेर समय लिएर आउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। एसएमएस गरेर पालो लिनुहोला। सुरुमा म्यासेज गर्नुभयो भने हामीलाई सहज हुन्छ कुराकानी गर्न। उत्तिखेरै फोन नउठाउन पनि सक्छौँ हामी, अर्को व्यक्तिसँग कोहीसँग कुराकानी गर्दैछौँ, अर्को केही काममा छौँ भने तपाईँको टेलिफोन हामी उत्तिखेरै उठाउँदैनौँ। भ्यायौँ भने भरे भरे कल ब्याक गर्छौँ, भ्याइनौँ भने एसएमएस रिप्लाई गर्छौँ, त्यो पनि नभ्याउन पनि सक्छौँ। कहिलेकाहीँ एसएमएस पठाउनु होला। हामी आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा हामी एसएमएस रिप्लाई चाहिँ गर्छौँ, किन धेरै जिज्ञासाहरू आइरहेका हुन्छन्। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बर 9841405073। गुगलमा सिधै गएर हाम्रो मोबाइल नम्बर 9841405073 डायल गर्नुभयो भने, सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु, 22-23 वटा एफएम स्टेसनमा राम्रा कुराहरू पत्र पत्रिकामा उच्चारण हुन्छन्। हामी सामाजिक काममा पनि संलग्न छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।